안녕하십니까 여러분, 저는 राज입니다। आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज तपाईहरूका लागि हामीले एउटा विशेष कक्षा, अलिकति फरक टाइपको कक्षा, तपाईको भोकाबुलरीलाई इम्प्रुभ गर्ने टाइपको, तपाईको वर्ड्सलाई एनालाइज गर्ने, वर्ड्सलाई बुझ्ने क्षमता बढाउने खालको कक्षा हामीले लिएर आएका छौँ। यसभन्दा अगाडि नै विभिन्न कक्षाहरू डेभलप भएका छन्। च्याप्टर 58लाई हामीले यसभन्दा अगाडि राखेका थियौँ, त्यसका केही इम्पोर्टेन्ट भागहरू च्याप्टर 54 सम्म चाहिँ एन्जल कोरियन स्कुलबाट पनि डेभलप भइसकेको छ र बाँकी च्याप्टरहरू पनि हुनेछन्, त्यहाँ गएर तपाईँले हेर्नुहोला भन्न म चाहन्छु। आजको कक्षा चाहिँ हाम्रो चेन्ज प्याटर्नमा आधारित रहेको छ, जुन चाहिँ हाम्रो चारवटा रिडिङ प्रश्न चाहिँ 2019मा अलिकति नयाँ टाइपका छन्, यसभन्दा अगाडि आउने भन्दा फरक टाइपका छन्, जुन चाहिँ फिचुतान भन्ने, त्यसै गरी फान्देमाल, छोन्देमाल लगायत यो चाहिँ सिमिलर वर्ड्सहरू, अपोजिट वर्ड्सहरू, सम्बन्ध भएका कुराहरू अनि अहुई भन्ने जुन छन्, यिनीहरू चाहिँ अलिकति नयाँ टाइपका छन्। त्यसैले हामीले यिनै मध्येको आज एउटा प्रश्न ख्वानगे सम्बन्ध भएकाे कुरा जुन छ यसलाई चाहिँ हामीले लिएर आएका छौँ। आजको एपिसोडमा यसलाई समावेश गरेका छौँ। आजको यस एपिसोडले तपाईँको बुझाइलाई, तपाईँको भोकाबुलरीलाई पक्कै पनि माथिल्लो लेभलसम्म अवश्य पुर्याउनेछ। यसलाई चाहिँ राम्रोसँग बुझेर हेर्नुहोला भन्न म चाहन्छु। यी क्वेसनको एन्सर मिलाउने भन्दा पनि हामीले भोकाबुलरीलाई वृद्धि गर्ने, शब्दलाई कसरी बुझ्ने भन्नेतिर चाहिँ फोकस गरेर यसलाई डेभलप गरेका छौँ। अलिकति छिटो छिटो डेभलप गरेका छौँ, हतारमा डेभलप गरेका छौँ। कति डिस्क्रिप्सन पनि यसै भिडियोमा समावेश भएको छ, नेपालीमा पनि कम्प्लिटली व्याख्या गरिएको छ। कहीँ कन्फ्युज हुनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिएर रहनुहोला। विभिन्न कक्षाहरू डेभलप हुने नै छन्। तपाईँ जोडिरहनु भएकोलाई एकदमै हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले भाषालाई राम्रोसँग पढ्नुहोला। सुरु गरौँ आजको हाम्रो इपिएस टपिक स्पेसल विशेष क्लास।
क्वेसन नम्बर 1 लाई हेरौँ। सिहम, सिहम भन्नाले परीक्षा, टेस्ट भयो। यनगुक, यनगुक भन्नाले यो ड्रामेटिक पर्फर्मेन्स, नाटक जस्तो। त्यसै गरी म्यन्जप भन्नाले इन्टरभ्यू यानि कि अन्तर्वार्ता। साङ भन्नाले उपाधि, पुरस्कार। त्यसै गरी मृत्यु शोक पनि भन्ने गरिन्छ। अप्सनहरूलाई हेरौँ। अप्सन नम्बर 1 सुदा, लेख्नु, प्रयोग गर्नु, तितो हुनु। अप्सन नम्बर 2 फोदा, एज अ कन्जक्सन, यो चाहिँ भन्दा भन्ने हुन्छ। त्यसै गरी भर्बको रूपमा चाहिँ हेर्नु अनि त्यसै गरी दिनु यानि कि टेकवाला दिनुहुन्छ, यो अङ्ग्रेजीमा टेक भन्ने भर्ब आउँछ, त्यो हुन्छ। त्यसै गरी अप्सन नम्बर 3 मा छ छुदा, छुदा भनेको दिनु, गिभ, ग्रान्ट, अफर, कसैलाई केही चिज दिनु। त्यसै गरी अप्सन नम्बर 4 मा छ मान्दुल्दा यानि कि बनाउनु, केही कुरा बनाउनु। अब यो क्वेसन नम्बर 1 मा सम्बन्ध भएको कुरा के हो भनेर सोधेको छ। अब यसमा चाहिँ हाम्रो राइट एन्सर अप्सन नम्बर 2 फोदा हुन्छ। सिहमुल फोदा परीक्षा दिनु, यनगुक फोदा भनेको चाहिँ यो ड्रामेटिक पर्फर्मेन्स हेर्नु, मेन्जबुल फोदा भन्नाले तपाईँ इन्टरभ्यू फेस गर्नु, इन्टरभ्यू दिनु भन्ने हुन्छ। त्यसै गरी साङ्गुल फोदा भनेको उपहारहरू, पुरस्कारहरू चाहिँ हेर्नु भन्ने हुन्छ। क्वेसन नम्बर 2 लाई हेरौँ। फुल, फुल भन्नाले आगो, बत्ती भन्ने हुन्छ। व्यङ, फ्यङ यो भन्नाले अब रोग पनि हुन्छ, त्यसै गरी बोतल पनि हुन्छ। विशेष गरी रोगलाई चाहिँ छिलब्याङ भन्ने गरिन्छ। त्यसै गरी साङ्छ, साङ्छ भन्नाले घाउ, चोट, त्यसै गरी डेथ अफ वाइफ को रूपमा पनि लिने गरिन्छ। सागो, सागो भन्नाले दुर्घटना, कुनै घटनाहरू भन्ने हुन्छ। अप्सनहरू हेरौँ। हादा, अप्सन नम्बर 1 मा हादा दिएको छ जुन गर्नु, यो चाहिँ एक्टिभ एक्सन भइहाल्यो। 2 मा दिएको छ नेदा, नेदा भन्नाले तिर्नु, सबमिट गर्नु जस्तो हुन्छ। अनि त्यसै गरी नादा, नादा भन्नाले चाहिँ उत्सर्जन हुनु, जन्मनु, कम इन्टु बिइङ। यो नेदाको प्यासिभ फर्म चाहिँ नादा हो, नेदा एक्टिभ फर्म र नादा चाहिँ प्यासिभ फर्म हो। अब तपाईँको नेदा नादा भन्ने चाहिँ विशेष गरी यो सिचुएसन अनुसार यिनीहरूको मिनिङ फरक हुनसक्छ। कुनै नाउनसँग जोडेर चाहिँ यिनीहरूलाई बढी प्रयोग गर्ने गरिन्छ। जस्तै नेदालाई हेरौँ, सिन्छङ सरिरुल नेदा भनेको निवेदन पत्र के गर्नु, पेस गर्नु। फल्गुमुल नेदा भन्नाले जरिवाना तिर्नु। यसरी चाहिँ विशेष गरी जोडिएर यसलाई प्रयोग गरिन्छ। त्यस्तै गरी नादालाई पनि जस्तो यारी नादा ज्वरो आउनु, त्यसै गरी नेम्सेगा नादा भन्नाले गन्ध आउनु। यसरी चाहिँ हामीले जोडेर बढी प्रयोग गर्ने गरिन्छ। अप्सन नम्बर 4 मा छुदा दिएको छ जुन चाहिँ दिनु भइहाल्यो, कसैलाई केही चिज दिनु, ग्रान्ट अफर भन्ने हुन्छ। क्वेसन नम्बर 2 को राइट एन्सर अप्सन नम्बर 3 नादा भन्ने हुन्छ। जस्तै फुरी नादा आगो लाग्नु, फ्याङ्गी नादा रोग लाग्नु, साङ्छगा नादा चोट लाग्नु, घाउ लाग्नु, त्यसै गरी सागोगा नादा दुर्घटना हुनु भन्ने हुन्छ। क्वेसन नम्बर 3 लाई हेरौँ। फुरम, फुरम भन्नाले बोक्रा कडा भएको ड्राई फ्रुट्सहरू जस्तै ओखर, त्यसै गरी बदाम यस्ता खानेकुराहरूलाई बुझिन्छ। छत फुरुम दाल भनेको वर्षको पहिलो पूर्ण चन्द्रमा यानि कि पहिलो पूर्णिमा। त्यसै गरी ओगोकपाप, ओगोकपाप भन्नाले 5 प्रकारका अन्नहरूबाट बनाइएको एउटा विशेष खानेकुरा भयो। त्यसै गरी थौई फाल्गी, थौई फाल्गी भन्नाले गर्मी हटाउनु एउटा चाडको रूपमा लिने गरिन्छ कोरियामा यसलाई पनि। त्यसै गरी खुई फाल्गिसुल भन्नाले वर्षको पहिलो पूर्ण चन्द्रमा यानि कि पूर्णिमा चन्द्रमालाई चाहिँ रक्सी चढाउने एउटा परम्परा हो। अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा छुसक दिएको छ जुन पितृ पूज्ने चाडहरू भयो जहाँ चाहिँ यो श्राद्धहरू गर्ने यताउता गर्ने कामहरू गरिन्छ। त्यसै गरी अप्सन नम्बर 2 मा छङवल्दे फोरुम, छङवल्दे फोरुम भन्नाले नयाँ वर्षको पहिलो महिनाको 15औँ दिनलाई चाहिँ छङवल्दे फोरुम भनिन्छ। यो विशेष दिन रहेको छ कोरियाको चाहिँ, यसलाई विशेष तरिकाले कोरियनहरूले मनाउने गर्छन्। त्यसै गरी अप्सन नम्बर 3 मा दिएको छ छन्थोङहरूले परम्परागत विवाह। अप्सन नम्बर 4 मा दिएको छ सलनाल, यो चाहिँ कोरियन नयाँ वर्ष भइहाल्यो। अब यो प्रश्न नम्बर 3 मा सम्बन्ध भएको कुरा हाम्रो अप्सन नम्बर 2 छङवल्दे फोरुम छ। यहाँ चाहिँ फुरम भनेको यो मैले भनिसकेँ कि ओखर त्यसै गरी बदाम जस्ता बोक्रा कडा भएका चिज जुन छङवल्दे फोरुममा खाने गरिन्छ। छत फोरुम दाल वर्षको पहिलो पूर्णिमा यानि कि पहिलो पूर्ण चन्द्रमा यो चाहिँ पहिलो महिनाको 15औँ दिनतिर उदाउने गर्दछ। त्यसै गरी ओगोपाप भन्नाले 5 प्रकारको अन्न मिसाएर बनाएको खानेकुरा मैले भनिसकेँ, यो चाहिँ यही छङवल्दे फोरुममा खाने गरिन्छ। थौई फाल्गी भन्नाले गर्मी हटाउने एउटा चाडको रूपमा लिने गरिन्छ, यो पनि यससँग सम्बन्धित कुरा नै छ। त्यसै गरेर खुई फाल्गीसुल भन्नाले पहिलो पूर्ण चन्द्रमालाई चाहिँ रक्सी चढाउने जुन परम्परा छ त्यो छ। त्यसैले हाम्रो राइट एन्सर अप्सन नम्बर 2 छङवल्दे फोरुम हुन्छ। यो चाहिँ एकदमै व्यावहारिक टाइपको एकदमै राम्रो कोरियाको संस्कारसँग सम्बन्धित प्रश्न छ, साह्रै मिठो प्रश्न छ। तपाईँहरूले बुझेर अगाडि बढ्नुहोला, यसलाई चाहिँ राम्रोसँग होला भन्न म चाहन्छु। क्वेसन नम्बर 4 लाई हेरौँ। आगी, आई, अरिनी यी सबै भनेको केटाकेटी बच्चाहरू भनेको छ। त्यसै गरी अब अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा सोयो, सोयो भन्नाले आवश्यकता भन्ने हुन्छ। विशेष गरी यसलाई चाहिँ डिस्टर्बेन्स भनेर पनि यसलाई मिनिङ दिएको पाइन्छ। त्यसै गरी अप्सन नम्बर 2 मा आदुल, आदुल भनेको छोरा। अप्सन नम्बर 3 मा ताल, ताल भनेको छोरी। अप्सन नम्बर 4 मा सोवा, सोवा भन्नाले बच्चा। अब हाम्रो राइट एन्सर अप्सन नम्बर 4 सोवा भइहाल्यो। अब तपाईँले यो सो आज हुन्छ, जस्तो बच्चा बिरामी भयो भने बच्चा विभागमा जानुपर्छ। आइगा आफुमेन सोआ क्वाए खाया हामीले त अब तपाईँले पढ्नुभयो होला त्यो च्याप्टरमा, यो चाहिँ किताबबाटै आएको हो। तपाईँले इपिएस टपिक एक्जाम पास गर्नको लागि किताबमा रहेका मिनिङहरूलाई जान्नै पर्ने हुन्छ, त्यहाँ रहेका ग्रामेटिकल फर्मलाई जान्नै पर्ने हुन्छ। त्यहीबाट रिलेटेड भएर त्यसैलाई बेस मानेर क्वेसन आउने, विपत्ति टाढाबाट एकदमै हाई लेभलको क्वेसन आउन्न, किनभने टपिक लेभल भनेको एउटा बेसिक लेभल हो। त्यसरी बुझ्नुहोला, भाषालाई राम्रोसँग पढ्नुहोस्, तपाईँले पक्कै पनि जान्नुहुनेछ। क्वेसन नम्बर 5 लाई हेरौँ। छाम भन्नाले निद्रा, सुताई। त्यसै गरी फोहम भन्नाले बिमा, माउम भन्नाले मन, मस्तिष्क, माइन्ड भन्ने गरिन्छ। अप्सनहरू हेरौँ। अप्सन नम्बर 4 छोथा, राम्रो हुनु। त्यसै गरी अप्सन नम्बर 3 मा खाइपादा, दर्ता गर्नु। अप्सन नम्बर 2 मा छादा, सुत्नु। अप्सन नम्बर 1 मा थुल्दा, थुल्दा भन्नाले उठाउनु। विशेष गरी यो चाहिँ पढ्नु, लाग्नु लगायत विभिन्न मिनिङहरू हुन्छ। यो चाहिँ एउटा सिचुएसनमा डिपेन्ड हुन्छ यसको मिनिङ चाहिँ। जस्तो नेदा, नादा, त्यसै गरी गएर थोएदा, हादाहरू जुन सिचुएसनमा डिपेन्ड हुन्छ मिनिङको लागि। त्यसै गरी यो थुल्दा पनि सिचुएसनमा डिपेन्ड हुन्छ। अगाडि कस्तो फ्रेज आउँछ, कस्तो नाउन आउँछ, त्यसमा चाहिँ यसको मिनिङ चाहिँ डिपेन्ड गर्छ। जस्तै सुसुरोगा थुल्दा भन्नाले शुल्क लाग्नु भन्ने हुन्छ। यहाँ चाहिँ थुल्दा भनेको लाग्नु भनेर आएको छ। त्यसै गरी अब यहीँ हेरौँ, छामी थुल्दा भन्नाले अब यो निद्रा लाग्नु भन्ने हुन्छ। त्यसै गरी फोहमे थुल्दा भन्नाले बिमा शुल्क के गर्नु, दर्ता गर्नु भने जस्तै शुल्क लाग्नु, यो खाइपाता विशेष गरी दर्ता गर्नुभयो के अरे थुल्दा भन्नाले लाग्नु भन्ने हुन्छ। त्यसै गरी माउमे थुल्दा भन्नाले मन पर्नु। यसरी चाहिँ थुल्दाको विभिन्न मिनिङहरू हुन्छ। हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर 1 थुल्दा हुन्छ, यससँग सम्बन्ध रहेको कुरा छ।
काेरियन भाषा हामीहरूको मातृभाषा होइन, हामीहरूको दोस्रो तेस्रो भाषा चाहिँ काेरियन भाषा पर्ने गर्छ। त्यसैले काेरियन भाषाका हरेक मिनिङहरूलाई तपाईँले जान्नुहुन्छ, तपाईँले जान्नुपर्छ भन्ने छैन, किनभने हामीले नेपाली भाषामै भएका कतिपय मिनिङहरूलाई, वर्ड्सहरूलाई त जान्दैनौँ भने काेरियन भाषा त अरूको भाषा हो, हाम्रो दोस्रो तेस्रो भाषा हो। त्यसैले यसका सबै मिनिङहरू हामीले जान्न सक्दैनौँ, यो इम्पोसिबल नै छ। तपाईँले धेरै वर्षको मेहनत गरेर तपाईँले अधिकतम वर्ड्स त जान्न सक्नुहुन्छ, तर कम्प्लिट वर्ड्स भने कुनै पनि भाषाको सायद हामीले जान्न सक्दैनौँ। हामीले भोकाबुलरीहरूलाई हेरिरहनुपर्छ, डिक्सनेरीहरूलाई पक्कै पनि हेरिरहनु पर्ने हुन्छ। टपिक एक्जाममा भने तपाईँले टपिक टेक्स्ट बुकमा रहेको यो जुन यो इपिएस टपिकले प्रिस्क्राइब गरेको छ, यो टेक्स्ट बुकलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। यसका हरेक फर्महरूलाई, ग्रामेटिकल फर्महरूलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। तपाईँको भाषा बुझाइ पक्कै पनि राम्रो हुनेछ, किनभने यसैमा बेस रहेर इपिएस टपिक इक्जाममा प्रश्नहरू सोधिने हुन्। लिसनिङको लागि तपाईँले यसभन्दा अगाडिका च्याप्टरहरूलाई हेर्न सक्नुहुन्छ, योभन्दा अगाडि अगाडि आउने प्रश्नहरूलाई हेर्न सक्नुहुन्छ। लिसनिङमा क्वेसनको मोडल मात्रै परिवर्तन भएको छ, कुनै नयाँ टाइपको अलिकति फरक ढङ्गको लिसनिङ आउने गर्दैन। त्यही पुरानै लिसनिङहरूलाई तपाईँले प्र्याक्टिस गर्नुभयो भने पनि तपाईँलाई काफी हुनेछ, तपाईँको तयारी राम्रो हुनेछ। अहिले त लिसनिङलाई पनि सजिलो गरिदिएको छ। एउटा प्रश्नलाई, एउटा कन्भर्सेसनलाई सुनेर दुईवटा प्रश्नको उत्तर दिने लगायतका यो क्वेसनहरू चाहिँ कट गरेको छ। त्यसैले लिसनिङ अहिले यो पटक धेरै सजिलो हो। तपाईँले पहिला पहिलाका प्रश्नहरूलाई सल्भ गर्नुहोस्। हाम्रो यी च्यानलमा पनि विभिन्न लिसनिङहरूलाई दिएको छ। नयाँ प्याटर्नलाई फ्यामिलियर हुन चाहनुहुन्छ भने त्यहाँ पनि हेर्नुहोला। तपाईँहरू लगभग सबैले त हेरिसक्नु भएको छ। आगामी दिनमा हामी फरक कक्षाका साथ यसकै नयाँ एपिसोडका साथ पनि भेटिनेछौँ। थासी मान्नाल्यो छुल्गाउन सिकानी फोने सिप्स्यो यार।